बालाजुमा 22 धारा वरपर घना वन छ। वनको बीचमा एउटा सिमलको ठूलो रुख थियो। सिमलको रुखमा एक जोडी कागले गुँड बनाएका थिए। उनीहरूको गुँड नजिकै बिजुलीको खाली तार पनि थियो। सहरमा बिजुली झलमल्ल बनाउन तार लगाइएको थियो। त्यो गुँडमा केही समय बसेपछि कागका ती जोडीले फुल पारे। केही दिनपछि फुलबाट पोथी कागले बचेरा कोरली। कागका बचेरा काले र काली दाजु बहिनी थिए। काले काली साना हुँदा तिनका आमा बुवाले सहरमा घुमी घुमी मिठा मिठा खानेकुराहरू चुच्चोमा बोकेर गुँडमा लगेर उनीहरूलाई खुवाउने गरेका थिए। अब त काले र काली पनि बिस्तारै ठूला हुँदै गए। यिनीहरू बाबा आमा नभएको मौका छोपी गुँड वरपर चकचक गरिरहेका कुरा बाबा आमालाई थाहा भयो। बाबा आमाले छोराछोरीलाई ज्ञानी भएर गुँडमै बस, चकचक नगर भनेका थिए। चकचक गरेमा केही न केही हानि हुन बेर हुँदैन, चकचके बानीले कसैलाई फाइदा हुँदैन भनेर कुराहरू सम्झाइ बुझाइ गरेका पनि थिए। आमा बाबाको कुरा काले कालीले बुझे पनि कालेले भने खासै मतलब गरेको थिएन। बाबा आमा नभएको मौका छोपी गुँड वरपर चकचक गर्ने बानी उसले बसालेको थियो। एक दिनको कुरो हो, बाबा आमा आहारा लिन बाहिर गएको समयमा काले गुँड नजिकैको बिजुलीको तारमा चढेको थियो। ऊ ठूलो भइसकेको पनि थिएन, उसको शरीर कलिलो थियो। तारमा चढ्नासाथ कालेलाई बिजुलीले पोलेको हुँदा रुने कराउने गर्दा आमा बाबालाई बोलाउन खोजेको थियो। तर उसका आमा बाबाहरू सहरमा टाढा टाढासम्म खानेकुराहरू खोज्न पुगेका थिए। यो सबै घटना उसकी बहिनी काली ज्ञानी भएर गुँडमा बसेको हुँदा बहिनीले देखिरहेकी थिए। दाजुले चकचक गरेर तारमा छुँदा बिजुली लागेको कुरा थाहा पाएर ऊ रुन कराउन थाली। घर वरपरका मानिसहरूले सो घटना देखेर बिजुलीको तारबाट बगिरहेको बिजुली बन्द गरिदिए। तब मात्रै काले बाँचेर गुँडमा फर्किन पायो। यदि ती मानिसहरूले देख्दैनथिए र ती मानिसहरूले बिजुली बन्द गर्दैनथिए भने कालेको यहाँ ज्यान पनि जान सक्थ्यो। बेलुका बाबा आमा आहारा बोकेर गुँडमा आए। दाजुले चकचक गरेको र बिजुली लागेको सबै खबर कालीले आमा बाबालाई सुनाइदिए। काले अति नै बिरामी पर्यो। बिजुलीले गर्दा उसको शरीर पुरै पोलेको थियो। आमा बाबाले भनेको कुरा नमान्दा ठूलो आपत्तिमा परेको कुरा कालेले आमा बाबालाई सुनायो। अबदेखि कहिले पनि चकचक नगर्ने कुरा बताउँदै बाबा आमाले भनेको कुरा मान्ने कुरा कालेले स्वीकार गर्यो। यो कथा चकचके काले नामक पुस्तकबाट साभार गरिएको हो। यो पुस्तक गीतकार एवं साहित्यकार विश्व देवकोटाले लेख्नुभएको हो भने यसको सम्पादन विकल देवकोटाले गर्नुभएको छ। त्यस्तै गरी अनुवादक झमक प्रसाद सिटोला हुनुहुन्छ भने प्रकाशक गोमा देवकोटा हुनुहुन्छ। तपाईँ पनि आफ्ना नानी बाबुहरूलाई यस्तै ज्ञानवर्धक कथाहरू देखाउन र सुनाउन चाहनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गरी आफ्ना बालबालिकाहरूलाई हाम्रो युट्युब च्यानल हेर्न अनुमति दिनुहोस्। धन्यवाद।